नयाँ वर्षमा एक्सन फिल्मको भिड लाग्ने देखिएको छ। नयाँ वर्षमा नेपाली फिल्म क्षेत्रका मेकरहरूको आँखा सधैँ नै पार्ने गर्दछन्। नयाँ वर्षमा फिल्मले राम्रो व्यापार गर्ने भएर होला मेकरहरू यो मितिमा सधैँ नै आँखा लगाएर बस्छन्। नयाँ वर्षको छेकुवा पारेर यो वर्षमा पनि फिल्म रिलिजको सङ्ख्या थपिन थालिएको छ। तर रोचक कुरा के छ भने चैत्र 29 गते रिलिजमा आउन लागि सबै फिल्म एक्सन जनराका केन्द्रित छन्। अहिलेसम्म औपचारिक रूपमा दुईवटा एक्सन फिल्मले चैत्र 29 गतेलाई प्रदर्शन मिति तय गरिसकिएका छन्। चैत्र 29मा कृष्ण चौलागाईको निर्देशनमा तयार भएको फिल्म पितम्बर रिलिज हुने पक्का भएको छ। सार्वजनिक पोस्टर लुकमा फिल्मका मुख्य कलाकारहरूको एक्सन अवतार देख्न सकिन्छ। फिल्मका मुख्य नायक प्रदीप खड्का एक्सन अवतारमा देखिएका छन् भने सौगात मल्लाको गेटअप पनि दर्शकहरूको ध्यान खिच्न सफल छ। यो फिल्मका लागि कृष्णले निकै मेहनत गरिएको बुझिएका छन्। यो मितिमा सौरभ चौधरीको निर्देशनमा छायाङ्कन भइरहेको फिल्म कर्मा पनि रिलिजमा आउँदैछ। यो फिल्ममा नायक विपिन कार्कीको एक्सन अवतार हेर्न पाइनेछ। फिल्मको छायाङ्कनमा निकै मेहनत गरिरहेको र दर्शकहरूले केही फरक कथामा फिल्म हेर्न पाउने दाबी निर्माताको रहेको छ। सौरभले यसअघि बनाएको अगस्त्यले चर्चा पाएका कारण पनि कर्माप्रति दर्शकहरूको चासो बढ्नु स्वाभाविक नै हो। यो मितिमा दीपकर भट्टराईको निर्देशनमा बनिरहेको फिल्म नरसिंह अवतार पनि रिलिज गर्ने आन्तरिक तयारी रहेको छ। यसका मेकरहरूले बाहिरी फिल्मको मिति घोषणा भने गरिएको छैन। फागुनको 24 गतेबाट पोस्टपोन भएको फिल्मलाई चैत्र 29 गते रिलिज गर्ने आन्तरिक तयारी रहेको बुझिएको छ। फिल्ममा राजेश हमाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। यो फिल्म पनि पूर्ण रूपमा एक्सन कथामै केन्द्रित छ। चन्द्र पन्तले फिल्ममा एक्सनको निर्देशन गरिरहेका छन्। उसो त यो मितिमा फिल्म बलिदान रिलिज गर्ने चर्चा पनि छ, तर अहिलेसम्म यसको निर्माण पक्षले रिलिज मितिको विषयमा केही पनि बोलेका छैनन्। चैत्र 29 गते तीनवटा फिल्म रिलिज हुने पक्का जस्तै छ। यी तिनै फिल्म एक्सन प्रधान छन्, जसकारण हलमा जुनसुकै फिल्म हेर्न पुगे पनि दर्शकहरूले एक्सन जनाराकै फिल्म हेर्न पाउनेछन्।